आयो मलाई चाहिँ यो भन्ने बेलामा मैले सोच्दैछु। अब अरूतिर हामीले हेऱ्यौँ भने नेवार समाज, भोटे समाज, तामाङ समाज भनेर हामीले देख्दैछौँ।
दुवै समुदायले
हामीलाई कुनै अपनत्वको भावना हामीले त्यसबाट देखेका छैनौँ।
आफ्नो इकाइ कार्यालय उद्घाटनका
यहाँहरू हुनुहुन्छ भने, अब कोही किराँत याचुङ चुम्लुङमा हुनुहुन्छ भने त्यसले
निर्माणको लागि छ। र यस कार्यक्रममा धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेगा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्छ र उहाँको हात बहलीबाट आज यो उपमहानगरपालिकाका उपमेयर साथै ओडाका केही प्रतिनिधिहरू पनि उपस्थित हामी देख्न सक्छौँ। र यही धरान यो विशेष गरेर लिम्बू समुदाय किराँत लिम्बूहरूको यो शिलान्यास गर्दै हुनुहुन्छ। यसै गरेर यो शिलान्यास कार्यक्रममा विभिन्न वडाका प्रतिनिधिहरू पनि उपस्थित रहनुभएछ र राज्य दलका प्रतिनिधिहरू पनि रहेका छन्।
अहिले हाम्रो भवनको शिलान्यास कार्यक्रम भइरहेको छ र यसमा आजको यस कार्यक्रमका प्रमुख अतिथि धन्यवाद, हार्दिक आभार, धन्यवाद प्रकट गर्न चाहन्छु।
यो लिङ्देन समुदायको भवन शिलान्यास कार्यक्रम नगर सरकारको हातबाट भइसके पश्चात अब यो लिङ्देन समाज विनियोजन गरी यो भवनलाई सम्पन्न गराउनु हुन उहाँलाई पनि विशेष आग्रह गर्न चाहन्छु। यसै गरी पनि 2 वर्षसम्म सरकार राज्यको पहुँच नपुगेको कारण गर्दाखेरि त्यो शिलान्यास गर्दाखेरि यति सानो त्यसैले अब म उपप्रमुखज्यूलाई के आग्रह गर्न चाहन्छु भने यो पटक यो 79 अतिथिज्यूहरूलाई धन्यवाद दिँदै र उपस्थित सम्पूर्ण लिङ्देन समुदायका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको सुस्वास्थ्य।
कार्यक्रम अगाडि बढाइरहनु हुँदाखेरि मलाई सम्झना आयो, लिङ्देन समाज भनेको चाहिँ के अरे यो हाम्रो लिम्बू जातिहरूमा होइन एउटा लिङ्देनको चाहिँ त्यो व्यक्त गर्न चाहन्छु। र भोलिको दिनमा हामीले वार्ड नम्बर 20बाट यहाँहरूलाई के कस्तो सहयोग गर्न सक्छौँ त्यसको लागि फेरि आफूले त्यो चाहिँ के अरे रात खानको लागि उपभोग्य वस्तुहरू त्यहाँबाट मानव शरीरले नै बोकेर ल्याउने स्थिति थियो, तर अहिले त त्यो अवस्था छैन।
रूपले सफल भएको म महसुस गर्न चाहन्छु र अघि पनि हाम्रा जनप्रतिनिधिज्यूले सबै कुरो भनिसक्नु भएको छ। उपमेयर साहब, हाम्रो नगरका हाम्रा मैले गर्नुपर्ने सेवा के अरे सहयोग सम्बन्धी म पनि केही वचन राख्दै मैले ढिलो नगरिकन यहाँहरूलाई मैले भन्नै पर्ने हुन्छ। यो कार्यक्रम।
वरिपरिका देव देवीहरू, देवताहरू बेखुसी नहुन्, भवन राम्रो ढङ्गले बनोस्, भवन राम्रो हो, भवन बनिसके। त्यसैले गर्दाखेरि यो महान काममा तपाईँ हामी सबै उपस्थित भएर साँच्चै किनारामा बसेका छौँ। उपप्रमुखले शिलान्यास गर्नुभयो, तपाईँहरू साँच्चै छ नै। त्यसैले गर्दाखेरि हाम्रो कार्यकालभित्र हामीले गर्नुपर्ने भूमिकाहरू अब यो पवित्र कर्म गर्नु मार्फत हामी सहभागी हुनेछौँ। अब यो जति चाहिँ टोकन लभ यो प्रण प्रतिबद्धता हामी पुरा गरौँ। भगवान्ले पक्कै पुरा गर्नेछन्। हाम्रो गुरुले सबै चाहिँ मन्त्र वाचाले चाहिँ बालिसक्नु भएको छ। हाम्रो मन बिग्रियो भने मन सोझ्याइदिनु हुनेछन्। हाम्रा समुदायमा।
मन लाग्यो लिङ्देन समाज होइन, अब लिम्बू समाज भन्नुपर्छ भन्ने खालको चाहिँ मनसाय मलाई चाहिँ यो भन्ने बेलामा मैले सोच्दैछु। अब अरूतिर हामीले हेऱ्यौँ भने नेवार समाज, भोटे समाज, तामाङ समाज भनेर हामीले देख्दैछौँ। यहाँ हामी लिम्बू समाज भनेर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था आउँदैछ। लिङ्देन समाज भयो भने हामी धरानको अथवा लिङ्देन मात्रै फाल्टो भयो। त्यसले गर्दा अब लिम्बू समाज हुनुपर्छ भन्ने जसको मलाई चाहिँ मेरो परिकल्पना हो, यो यस्तो गर्दै जानुपर्छ भन्ने पनि लागेको छ।
दर्शक महानुभावहरू, यतिखेर म यो धरान विशेष स्थित माछामारामा विशेष गरेर लिङ्देन समाज को
त्यसो भयो भने अलिकति हामी अगाडि बढ्छौँ। हाम्रो धर्म के हो, भाषा कस्तो छ, के छ, इतिहास के हो, संस्कृति के हो भन्ने कुरामै हामी अलमलमा छौँ, त्यसको अन्यलमा हामी छौँ।
भवन शिलान्यास कार्यक्रममा आइपुगेको छु र यो भवन शिलान्यास कार्यक्रममा धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेगाको उपस्थिति रहेको छ।
त्यसैले यो यसलाई अलिकति प्रखर रूपमा अगाडि बढाउनको लागि त्यो लिम्बू समाज पनि हुनुपर्छ भन्ने जस्तो लाग्छ।
यो लिङ्देन समाज जो एउटा लिम्बू समुदायभित्रको एउटा जाति हो र यो जातिको
अब यसै सन्दर्भमा किराँत याक्थुङ चुम्लुङ भन्ने संस्था चाहिँ छ धरानमा अथवा नेपालमा छ, तर त्यसले हामीलाई कुनै अपनत्वको भावना हामीले त्यसबाट देखेका छैनौँ।
समुदायको यो जातीय समुदाय लिङ्देनको यो छुट्टै समुदायले आफ्नो इकाइ कार्यालय उद्घाटनका
यहाँहरू हुनुहुन्छ भने, अब कोही किराँत याक्थुङ चुम्लुङमा हुनुहुन्छ भने त्यसले कुनै अरू लिम्बूहरूलाई, धेरै लिम्बूहरूलाई छुटाएको
निर्माणको लागि यो आज शिलान्यास कार्यक्रम राखिएको छ।
चाहन्छु। शिलान्यास कार्यक्रममा अग्रसर भइदिनु हुनका लागि लिङ्देन समाज धरानका सल्लाहकारज्यूहरू, वर्तमान पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शक महानुभावहरू, शिलान्यास भइरहेको यो यतिखेर किराँत लिम्बूहरूको यो परम्परा अनुसार शिलान्यास कार्यक्रम भइरहेको छ र यस कार्यक्रममा धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेगा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्छ र उहाँको हात बाहुलीबाट आज यो लिङ्देन समाजको यो भवन शिलान्यास भइरहेको छ। दर्शक महानुभावहरू, यतिखेर धरान बीच स्थित यो माछामारामा लिङ्देन समाजले निर्माण गर्न लागेको आफ्नो जातीय भवनको शिलान्यास कार्यक्रममा हामी आइपुगेका छौँ। उपमहानगरपालिकाका उपमेयर साथै ओडाका केही प्रतिनिधिहरू पनि उपस्थित हामी देख्न सक्छौँ र यही धरान बिचका केही बुद्धिजीवीहरू र धरान ओडा नम्बर 11 का वडा अध्यक्ष लोकेन्द्र फागोको पनि उपस्थिति देख्न सक्छौँ दर्शकवृन्द। त्यसै गरेर धरान 3 नम्बर वडाका वडा सदस्य मिङमा भोटेको पनि यहाँ उपस्थित रहेको छ र त्यसै गरेर धरान बिचका वडा अध्यक्ष को पनि उपस्थिति रहेको छ। यो विशेष गरेर लिम्बू समुदाय किराँत लिम्बूहरूको यो मुन्दुमी परम्परा अन्तर्गत यो शिलान्यास कार्यक्रम गरिएको छ। यो बिल्कुलै भवन शिलान्यास कार्यक्रमको लागि यो नयाँ प्रयोग पनि हुन सक्छ दर्शकवृन्द। र विशेष गरेर हालसम्म नेपालमा भवन शिलान्यासको कार्यक्रम पण्डित पढाएर गरिने गरेको थियो भने यो लिङ्देन समाजको जुन यो भवन शिलान्यास कार्यक्रम रहेको छ यो बिल्कुल लिम्बू परम्परागत
यसलाई निकालेर तल गाह्रो लाउन थाल्नु पर्यो।
चलनअनुसार यो शिलान्यास गरिएको छ।
यो पानी अलिक निकाल्नु त।
धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेगा यस कार्यक्रमका प्रमुख अतिथि पनि रहनुभएको छ र उहाँको हात बाहुलीबाट यो भवन शिलान्यास कार्यक्रम भइरहेको छ र उहाँले शिलान्यास गर्दै हुनुहुन्छ। यसै गरेर यो शिलान्यास कार्यक्रममा विभिन्न वडाका प्रतिनिधिहरू पनि उपस्थित रहनुभएछ र राज्य दलका प्रतिनिधिहरू पनि रहेका छन्।
अहिले हाम्रो भवनको शिलान्यास कार्यक्रम भइरहेको छ र यसमा आजको यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर उपप्रमुख श्री महेन्द्र बेगाज्यूले उक्त कार्यलाई अगुवाई गर्दै हुनुहुन्छ। उहाँलाई हामी लिङ्देन समाज धरानको तर्फबाट हामी भवन निर्माण गरेर पनि गर्छौँ। यसै गरी आजको यस कार्यक्रममा उहाँले यति जुझारुपनका साथ यस शिलान्यास कार्यक्रमलाई अगाडि बढाइदिँदै हुनुहुन्छ। तसर्थ फेरि पनि म समग्र सम्पूर्ण लिङ्देन समुदाय, यसै गरी लिङ्देन समाज धरानको तर्फबाट धेरै धेरै धन्यवाद, हार्दिक आभार, धन्यवाद प्रकट गर्न चाहन्छु।
हुन्छ।
यतिमा हुन्छ।
उहाँले पहिला घर पनि बनाउने। केही हप्ता अगाडि नै लिङ्देन समाजका सम्पूर्ण पदाधिकारीहरूसँग मिलाउन सफल भयौँ र आज नगर उपप्रमुखको हातबाट शिलान्यास कार्यक्रम पनि सम्पन्न भएको छ। त्यसैले अब यो लिङ्देन समुदायको भवन शिलान्यास कार्यक्रम नगर सरकारको हातबाट भइसके पश्चात अब यो लिङ्देन समाजको भवन सबैको साझा भएको म जानकारी गराउन चाहन्छु। यसै गरी यो शिलान्यास कार्यक्रम सम्पन्न भइसके पश्चात वडा नम्बर 20 का वडा अध्यक्ष उहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हिसाबले हेर्ने हो भने यो वडाको राजा र यो वडाको वडा पिता उहाँ नै हुनुहुन्छ। त्यसैले म उहाँलाई पनि के आग्रह गर्न चाहन्छु भने यो भवनलाई सम्पन्न गरिदिनुको निमित्त प्रत्येक वर्ष वडाको हैसियतले कति हुन्छ, केसम्म हुन्छ बजेट विनियोजन गरी यो भवनलाई सम्पन्न गराउनु हुन उहाँलाई पनि विशेष आग्रह गर्न चाहन्छु। यसै गरी विशेष यहाँका वडामा आबद्ध भएका सम्पूर्ण दलका नेताहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने यो लिङ्देन समाजको भवन आजदेखि सबै दलको, यो एउटा मात्रै दलको होइन, यो सबै दलको, यो सबैको साझा भएको हुनाले सम्पूर्ण दलका नेताहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि यो लिङ्देन समाजको भवनलाई सम्पन्न गर्नुको निमित्त सबैको सकारात्मक पहल हुन्छ भन्ने म आशाका साथ तपाईँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। र साथै म एउटा कुरा के स्मरण गर्न चाहन्छु भने हाम्रो भोटे समुदाय धरान 15 स्थित रहेको छ। हामीले पनि आजभन्दा 4 वर्ष अगाडि यसरी नै तपाईँको चाहिँ भवन बनाउनुको निमित्त, गुम्बा बनाउनुको निमित्त हामीले पनि शिलान्यास कार्यक्रम गरेका थियौँ। तर हामीले शिलान्यास कार्यक्रम गरिसके पश्चात पनि 2 वर्षसम्म सरकार राज्यको पहुँच नपुगेको कारण गर्दाखेरि त्यो शिलान्यास गर्दाखेरि यति सानो खाल्डो थिएन। हामीले खाल्डो खन्दाखेरि 20 बाई 20 को खाल्डो खनेको थियौँ, 6 फिट गहिरो। त्यहाँ 2 वर्षसम्म बजेट नआउँदाखेरि त्यहाँ त्यो खाल्डो तपाईँको चाहिँ पानीले भरिएर स्विमिङ पुल जस्तो भएको थियो। त्यो पीडा हामीले भोगेको छौँ। त्यसैले त्यो हामीले भोगेको पीडा लिङ्देन समुदायले नभोगोस् भनेर मैले नै तपाईँको चाहिँ लिङ्देन समाजका पदाधिकारीहरूसँग पटक पटक बसेर यो भवनलाई चाँडोभन्दा चाँडो राज्य र लिङ्देन समुदायले हातोमालो गरेर समन्वय गरेर छिटोभन्दा छिटो यो भवन बन्नुपर्छ भनेर हामीले पटक पटक बसेका थियौँ। त्यसैले यो हाम्रो धरान 15 स्थित रहेको गुम्बामा अहिलेको हाम्रो उपप्रमुखज्यूले उहाँले शिलान्यास नगरिकन 30 लाख रुपियाँ उपलब्ध उहाँले गराउनु भएको थियो भने आज त उहाँकै हातबाट शिलान्यास भएको छ। त्यो हिसाबले उहाँले पक्कै पनि यो लिङ्देन समाजको भवनलाई सम्पन्न बनाउनुसम्म उहाँले अन्तिम प्रयास गर्नुहुनेछ भन्ने म आशा र उहाँलाई अनुरोध पनि गर्न चाहन्छु। त्यसैले अब म उपप्रमुखज्यूलाई के आग्रह गर्न चाहन्छु भने यो पटक यो 79-80 को बजेटमा वर्ष यो लिङ्देन समाजको भवनलाई समावेश गरिदिनु हुन उहाँले पक्कै पनि पहल गर्नुहुनेछ र यो वर्षभित्र नै केही संरचनाहरू बनेर तपाईँको चाहिँ कामहरू अगाडि बढ्नेछ भन्ने म आशा राख्दै आजको यो शिलान्यास कार्यक्रम सुसम्पन्न ढङ्गले पक्कै पनि समापन हुनेछ र सम्पूर्ण अतिथिज्यूहरूलाई धन्यवाद दिँदै र उपस्थित सम्पूर्ण लिङ्देन समुदायका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तर उत्तर प्रगतिको कामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो धरान उपमहानगरपालिका वडा नम्बर 3 का वडा सदस्य भीम बढे र उहाँले।
धेरै धन्यवाद दिन चाहन्छु धरान उपमहानगरपालिका वडा नम्बर 3 का।
लिङ्देन समाजको शिलान्यास कार्यक्रमका अध्यक्ष हाम्रो महेश लिम्बूज्यू, उहाँ 5 नम्बर वडाबाट निवर्तमान सदस्य पनि हुनुहुन्थ्यो र आजको यसै कार्यक्रममा पाल्नुहुने हाम्रो प्रमुख अतिथि आजका धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र सृजनशील भएर अगाडि बढ्दो रहेछ। जहाँसम्म यो चाहिँ के अरे हाम्रो लिङ्देन समाजको यहाँ जग्गा किन्दै गर्दाखेरि यहाँका साथीभाइहरूले हामीसँग पनि सरसल्लाह गरेर अगाडि बढ्दै जानुभयो। यो चाहिँ खानेपानीको एउटा समितिको अध्यक्ष मै थिएँ। यो खानेपानी पनि यहाँनिर ल्याउनको लागि हामीले एउटा सानो भूमिका खेलेर खानेपानी पनि यहाँसम्म लिएर यसरी एउटा कार्यक्रमहरू अगाडि बढ्दै जाँदैछ। यो भोलिको एउटा इतिहास रहनेछ र आज यो कार्यक्रममा यसरी एउटा शिलान्यास गरेर कार्यक्रम अगाडि बढाइरहनु हुँदाखेरि मलाई सम्झना आयो, लिङ्देन समाज भनेको चाहिँ के अरे यो हाम्रो लिम्बू जातिहरूमा होइन एउटा लिङ्देनको चाहिँ त्यो मानव सभ्यतालाई अगुवाई गर्ने एउटा फाल्गुनन्द महागुरुको चाहिँ नि मलाई याद आएर आउँछ। उहाँ चाहिँ के अरे हाम्रो लिम्बू जातिहरूको फाल्गुनन्द महागुरु भनेको चाहिँ एउटा लिम्बू समाजको एउटा मानव सभ्यतालाई अगुवाई गर्ने उहाँ चाहिँ एउटा राष्ट्रिय विभूतिको रूपमा पनि घोषणा भएर चाहिँ के अरे होइन लिम्बू जातिहरूको एउटा समाज सुधारक होइन भनेर हामी चिन्छौँ। र उहाँहरू त्यो सन्तानको चाहिँ के अरे एउटा परिवार र यसमा मैले के भन्न खोजिरहेको छु भने उहाँहरू एउटा समाज सुधार्नको लागि सुधारक भएर चाहिँ के अरे यो 20 नम्बर वार्ड एउटा चाहिँ धार्मिक पवित्र स्थलमा आएर आफ्नो चाहिँ के अरे कार्यक्रमहरू अगाडि बढाउनु खोजिराख्दाखेरि यहाँको स्थानीय जनताहरूको पनि उहाँहरूलाई एउटा राम्रै होइन समर्थन चाहिँ के अरे रहने पनि म यहाँ एउटा बाचा व्यक्त गर्न चाहन्छु। र भोलिको दिनमा हामीले वार्ड नम्बर 20बाट यहाँहरूलाई के कस्तो सहयोग गर्न सक्छौँ त्यसको लागि पनि म एउटा होइन समर्थन गर्न चाहन्छु। मेरो तर्फबाट नैतिक समर्थन गर्न चाहन्छु भोलिको दिनमा। र तपाईहरूले सोचे जस्तै एकैचोटि परिवर्तन चाहिँ के अरे चट्टै भनेर भन्दाखेरि जादुको छडी जत्तिकै चाहिँ के अरे परिवर्तन भइहाल्ने जस्तो चाहिँ मलाई लाग्दैन। र हिजोको अवस्था हेर्दै हिजोको इतिहासलाई बुझ्दाखेरि पनि यो तपाईँको आजभन्दा 25 वर्ष अगाडि चाहिँ के अरे यहाँ मनमोहन अधिकारीले बाटो शिलान्यास गरेर जाँदै गर्दाखेरि त्योभन्दा अगाडिको कालखण्डको इतिहास के थियो भन्दाखेरि त्यो ठाउँमा चाहिँ के अरे यहाँको कृषिजन्य वस्तुहरू उत्पादन गरेर मान्छेले आफ्नै भौतिक शरीरले बोकेर बजार पुऱ्याएर बेचेर त्यसलाई चाहिँ के अरे होइन फेरि आफूले त्यो चाहिँ के अरे रात खानको लागि उपभोग्य वस्तुहरू त्यहाँबाट मानव शरीरले नै बोकेर ल्याउने स्थिति थियो। तर अहिले त त्यो अवस्था छैन होइन। यसरी एकैचोटि विकासको परिवर्तन चाहिँ के अरे भएर नजाँदो रहेछ, क्रमिक रूपमा क्रमागत रूपमा विकास चाहिँ अगाडि बढेर जान्छ भन्ने मैले पनि सोचेको छु। र त्यसै गरेर हरेक कुराहरू 20 नम्बर वार्डको हिसाबमा हेर्दाखेरि हामीले आफ्नो वार्डबाट गर्न सक्ने खालको कामहरू वार्डबाटै चाहिँ के अरे गर्ने प्रयत्न गरिरहेछौँ। नसकेको कुराहरू चाहिँ के अरे नगरमा लगेर चाहिँ के अरे दिने कामहरू हामीले गरेछौँ। नगरमा
आएको बावजुद केही समय ढिलै भएको छ। त्यसले गर्दा हामीले जति पनि यो कार्यक्रमलाई एउटा ऐतिहासिक राष्ट्रिय विभूतिको समाज किराँत हाम्रो लिङ्देन समाजका धरान समाजले बनाउन आँट्नुभएको आजको शिलान्यास कार्यक्रमलाई भव्य र सभ्य रूपले सफल भएको म महसुस गर्न चाहन्छु। र अघि पनि हाम्रा जनप्रतिनिधिज्यूले सबै कुरो भनिसक्नु भएको छ। उपमेयर साहब हाम्रो नगरका हाम्रा पितै हो, उहाँ पनि उहाँले आफैले शिलान्यास गर्नुभएको छ। यस भवनलाई चाँडैभन्दा चाँडै यसलाई सम्पन्न गर्ने नगरपालिकाबाट हुन सक्ने अनुदानहरू यहाँले उपलब्ध गराउनु हुने नै छ।
र त्यसै गरी एउटा 20 नम्बर वडाका अध्यक्षज्यूले उहाँले पनि बोलिसक्नुभयो, एउटा जनप्रतिनिधिको हैसियतले जादुको छरी नभए तापनि तर म यस मेरो वडामा भएका यस्ता चाहिँ राम्रो कार्यक्रमलाई एउटा चाहिँ यो हाम्रा पर्यटकीय क्षेत्र पनि भएको हुँदाखेरि, एउटा धार्मिक स्थल पनि भएको हुँदाखेरि मेरो तर्फबाट जादुको छडीलाई नभए तापनि मैले गर्नुपर्ने सबै कुरो मैले चाहिँ आर्थिक, नैतिक, भौतिक सम्पूर्ण कुरोले मैले सक्ने कुरो म यहाँलाई सहयोग गर्न तयार छु भनेर भनिसक्नु भएको छ। त्यसै गरी वडा नम्बर 11बाट पनि यहाँहरूलाई मैले गर्नुपर्ने सक्ने कुरो र यहाँहरूको चाहिँ के अरे समाजलाई मैले गर्नुपर्ने सेवा के अरे सहयोग सम्बन्धी म पनि केही वचन राख्दै मैले ढिलो नगरिकन यहाँहरूलाई मैले भन्नै पर्ने हुन्छ, यो कार्यक्रमलाई भाषण र रासनले मात्रै भन्दा पनि कामको आवश्यकता छ। सबै कुरो हामीले बोल्नुभन्दा पनि कामको रिजल्ट दिनु अत्यन्तै जरुर छ र यो भवन शिलान्यास आज भएको छ। यो सभ्य र भव्य समाज छिटोभन्दा छिटो यहाँहरूको योजना कतिको छ, योजनाभित्र सम्पन्न होस् भन्ने यहाँहरूलाई हार्दिक शुभकामना दिँदै यो भवन सौकेर सफल होस् भन्दै यहाँहरूसँग म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो धरान उपमहानगरपालिका वडा नम्बर 11 को वडा अध्यक्ष।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आज यो मौसमले हामीलाई केही बाधा पुर्याए पनि भवन बनेको दिनमा हामी योभन्दा अझै ठुलो जनमानस यहाँ भेला गरेर हामी उहाँहरूकै विशेष व्यक्तित्वहरूकै हस्तबाहुलीबाट
सुने मैले मन्त्र ब्राह्मण शैलीमा के अरे हिन्दूमा गर्दा पुरेत लाएर गरिन्छ, लिम्बूहरूले गर्दा मुन्दुम लाएर गरिन्छ। उहाँले मुन्दुम पढ्दै गर्दा उहाँले के भन्नुभयो भन्दाखेरि लिम्बू भाषामा चाहिँ के फलाक्दै हुनुहुन्छ भन्दाखेरि पहिरो नजाओ, नबगाओ, यहाँनिर चाहिँ वरिपरिका देव देवीहरू, देवताहरू बेखुसी नहुन्, भवन राम्रो ढङ्गले बनोस्, भवन राम्रो हो, भवन बनिसकेपछि बनेको भवनमा जय जयगान हो, त्यो पनि लिएर अगाडि बढो, यो बत्ती जस्तै कलश जस्तै बनेर जाओस्। यो सबै 33 कोटी देवतालाई भाकेर ढोगेर मैले यो भने है भनेपछि हामीले त्यहाँ इट्टा राखेका छौँ, त्यहाँनिर सिमेन्ट राखेका छौँ, त्यहाँ पिलर जस्तो बनाएका छौँ। र उहाँले के भन्नु भन्दाखेरि कसैको आँखी गाई पनि नलागोस् है यो भवनमा भन्ने पनि उहाँले थप्नुभएको छ। यसरी हामीले आज समाजको चाहिँ भवन शिलान्यास गर्दैछौँ। कतिले लिम्बू भाषा बुझ्नुभयो, कतिले बुझ्नु भएन, मैले अहिले बुझेँ अनि बुझेर मैले ट्रान्सलेट गरेको है यो।
त्यसले गर्दाखेरि त्यो
उहाँको मन्त्रबाटै के थाहा हुन्छ भन्दाखेरि
हामी एउटा पवित्र कर्म गर्दैछौँ, एउटा सामाजिक भूमिका निर्वाह गर्दैछौँ, एउटा सामाजिक दायित्व निर्वाह गर्दैछौँ, सामाजिक धर्म निर्वाह गर्दैछौँ।
त्यसैले गर्दाखेरि यो महान काममा तपाईँ हामी सबै उपस्थित भएर साँच्चै किनारामा बसेका छौँ। उपप्रमुखले शिलान्यास गर्नुभयो, तपाईँहरू साँच्चै किनारामा हुनुभयो।
अब यसो सोच्दाखेरि मुन्दुमले के भन्छ भन्दाखेरि
मुन्दुमले के भन्छ भन्दाखेरि अब यो शिलान्यास गरेको पनि सही साँचो हो भनेर समाजले भन्छ। अब जिम्मेदारी र दायित्व यसको शिलान्यास गर्नेलाई पनि आउने भयो। अब म तपाईँलाई यस बारेमा धेरै कुरा म राख्न चाहन्न। यो भवन, यो समाज, लिङ्देन, लिम्बू सबै धरानका जनता हुन्, धरानका सम्पत्ति हुन्, धरानका निधि हुन्। यो कुरो नगरको नेतृत्वले बुझ्नुपर्छ, त्यो हामीले राम्ररी बुझेका छौँ, मैले चाहिँ बुझेको छु। त्यसैले गर्दाखेरि तपाईँको निर्माण अभियानमा धरान नगर सरकार सदैव रहन्छ, सँगै रहन्छ। अब फेरि तपाईँलाई अलिकति म के भन्छु भन्दाखेरि हामीसँग स्रोत र साधन सीमित छन्। धरान नगर सरकारसँग स्रोत र साधन सीमित छन्, तर जनताका आवश्यकताहरू, यहाँका पूर्वाधार निर्माणका आवश्यकताहरू असीमित छन्। त्यो सीमित स्रोत र साधनलाई सीमित आवश्यकतासँग चाहिँ कसरी म्यानेज गर्ने भन्ने अहम प्रश्न, अहम जिम्मेदारी र दायित्व चाहिँ नगर सरकारसँग छ नै। त्यसैले गर्दाखेरि हाम्रो कार्यकालभित्र हामीले गर्नुपर्ने भूमिकाहरू अब यो पवित्र कर्म गर्नु हामी सहभागी हुनेछौँ। अब यो चाहिँ टोकन लभ जस्तो डोजरले 2 घन्टा मिलाउने तपाईँहरूको माझ संस्था दर्ता छ भने यदि छैन भने होला, छ भने फर्स्टचोटि यहीचोटि अलिकति गर्ने प्रतिबद्धता तपाईँहरूको माझमा म जाहेर गर्न चाहन्छु। अहिले धेरै बोलिनँ मैले।
यो तपाईँलाई 2-4 दिन पछाडि तपाईँले जानकारी गराइदिनु होला, तपाईँले कनेक्सन गर्नुहोस्, ठुलो हुँदैन है फेरि। यति प्रतिबद्धता सहित तपाईँहरूको चाहिँ शिलान्यास कार्यक्रम भव्य र सभ्य रूपमा सबैले साथी किनारा राखेर, सिमी भूमि देउता नाग नागिनी सबै साथी राखेर अब राम्रो राम्रो चाहिँ एउटा चाहिँ भवन बनाउने हामी सबैले प्रण गरेका छौँ, प्रतिबद्धता जारी गरेका छौँ। यो प्रण प्रतिबद्धता हामी पुरा गरौँ, भगवान्ले पक्कै पुरा गर्नेछन्। हाम्रो गुरुले सबै चाहिँ मन्त्र बाचाले चाहिँ बालिसक्नु भएको छ। हाम्रो मन बिग्रियो भने मन सोझ्याइदिनु हुनेछन्, हाम्रो समुदायमा खटपटी हो भने त्यो सोझिनेछन्, किन मन्त्रले त्यो भने होइन त, मन्त्रले सोझ्याइसकेको छ। र अब एक चित्त बनाएर तथा चित्त भएर यो भवन कुनै पनि हालतमा सम्पन्न गर्ने, अहिले शिलान्यास गर्दैछौँ, अब उद्घाटन गर्ने दिनसम्म जाने भन्ने एउटा चाहिँ अभियान सफल रहोस्। त्यसमा तपाईँहरूको सफलताको शुभकामना सहित तपाईँहरूको चाहिँ अलिअलि अभियानमा चाहिँ हाम्रो पनि केही न केही सहयोगिता रहने प्रतिबद्धता सहित मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन।